Program is sponsored by
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
स्वाद जस्तो।
अनार प्रिमियम राइस।
सिमेन्टमा तिनको शक्ति, त्रिशक्ति।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नमस्कार आदरणीय दर्शक, नेपाली जनताको चाहना अनुसार संविधान सभाबाट जारी भएको संविधानको आज 6 वर्ष पुरा भएर 7 वर्ष लागेको छ। यो 7 वर्षमा साँच्चीकै भने नेपालको संविधान कति सफल भयो त? 6 वर्षमा यो संविधानले कति कार्यान्वयनका पाटाहरूमा महत्त्वपूर्ण फड्को मार्यो त? संविधान कहाँ चुक्यो त? कार्यान्वयन गर्नको लागि किन दलहरू सफल भएनन्? संविधान राम्रो आयो तर कार्यान्वयनमा दलहरू कहाँ चुके त? जताततै राजनीतिक अस्थिरता छ, संसद चल्न सकेको छैन र कुनै पनि सरकारले पूर्ण अवधि हाम्रो देशमा काम गर्न सकेन। संविधान जारी भइसकेपछि पहिलो निर्वाचन भयो र निर्वाचन भइसकेपछि नेपाल कम्युनिस्ट पार्टीले बहुमतको सरकार बनाए, दुईटै प्राप्त गर्नुभयो केपी शर्मा ओलीले। उहाँले पनि पूर्ण अवधि काम गर्न सक्नु भएन, संसद दुई पटक विघटन गर्नुभयो, राजनीति अस्थिरता सुरु भयो। त्यसैले आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। नेपालको संविधान राम्रो छ, उत्कृष्ट छ भन्नेहरू धेरै छन्। जनताहरू संविधान आयो संविधान सभाबाट र नेपालमा धेरै पटक क्रान्ति भयो, आन्दोलन भयो र ती क्रान्ति र आन्दोलनको उपलब्धि भनेको संविधान सभाबाट संविधान ल्याउन सफल भयो दलहरू। तर संविधान आइसकेपछि जनताका धेरै सपनाहरू थिए, जनताले विकास र समृद्धि चाहेका थिए, जनताले रोजगारी चाहेका थिए, जनताले स्वास्थ्य र शिक्षामा मौलिक हक हो त्यो स्थापित हुन सकेन, कार्यान्वयन हुन सकेन। किन हुन सकेन? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ। म सबै नेपाली जनतालाई अभिनन्दन गर्न चाहन्छु। आज संविधान दिवस हामीले मनाइरहँदाखेरि जनताहरू कतिपय खुसी छन्, कतिपय जनता बेखुसी छन्, कतिपय जनतामा निराशा छ। तर संविधानप्रति भन्दा पनि संविधानलाई आत्मसात गर्ने र संविधानलाई पुनः कार्यान्वयन नगर्ने, संविधान अनुसार नहिँड्ने, संविधानलाई सत्ताको भर्याङ मात्र प्रयोगको रूपमा जहिले पनि आफ्नो इन्ट्रेस्टमा र आफ्नो चाहना अनुसार अगाडि बढ्न चाहने र संविधानमाथि घात गर्ने, संविधानमाथि आक्रमण गर्ने, संविधानलाई छेदविच्छेद बनाउने र संविधानको बखान मात्रै गर्ने तर व्यवहारमा कार्यान्वयनमा नउतार्ने म शीर्ष नेताहरूलाई, देशका भन्ने हो भने प्रधानमन्त्रीदेखि राष्ट्रपति सबैलाई भन्न चाहन्छु, तपाईँहरूले नेपालको संविधानमाथि पूर्ण रूपमा आजसम्म छ नि धेरै किसिमको प्रहारहरू गर्नुभएको छ, घातहरू गर्नुभएको छ, आक्रमणहरू गर्नुभएको छ र नेपालको संविधानलाई कसैले पनि पूर्ण रूपमा अहिलेसम्म कार्यान्वयन गरेका छैनन्। त्यसैले आज हामी नेपालको संविधान जारी भएको 6 वर्ष पुगेको अवसरमा विशेष खुलासा गर्दैछौँ। संविधान कार्यान्वयनमा हामी कहाँ चुक्यौँ, हाम्रो राज्य संयन्त्र कहाँ चुक्यो र दलहरूले साँच्चीकै लोकतान्त्रिक मूल्य र मान्यता अनुसार आफूलाई अगाडि बढाए कि बढाएनन्, लोकतन्त्रको मूल्य र मान्यता अनुसार उनीहरू अगाडि बढे कि बढेनन् र संविधानको मर्म र भावना अनुसार उनीहरूले किन काम गरेनन् भन्ने बारेमा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो देशमा यतिखेर संसद बन्धक छ, संसद चल्न सकेको छैन। संसदमा सत्ता पक्ष र प्रतिपक्षको बिचमा आरोप प्रत्यारोप छ, जुवारी छ र संसद यतिखेर दलको, स्वार्थको, सत्ताको, केन्द्रको जुन किसिमको छ नि आज विभाजित मनस्थितिका साथ अगाडि बढ्नको लागि क्रियाथलो बन्दैछ। किन यस्तो भइरहेछ, के कारणले? यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो देशमा पहिलो पटक बजेट कार्यान्वयन हुन सकेन, बजेट संसदले पारित गर्न सकेन र किन यस्तो भयो त, के कारणले? त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। राष्ट्रपति, प्रधानमन्त्री, शीर्ष नेताहरूले आज जुन किसिमको अभिव्यक्ति दिनुभएको छ, जनताप्रति उत्तरदायित्व र जिम्मेवारी निर्वाह गरेर साँच्चीकै संविधानको भावना अनुसार सबै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो आज आग्रह छ, अनुरोध छ।
त्यसैले नेपालको संविधानलाई सबैले कार्यान्वयन गरौँ। संविधान आज सर्वस्वीकार्य भएको छैन। मधेसी जनताहरूले अथवा मधेस बेस पोलिटिकल पार्टीले संविधान संशोधन गर्नुपर्छ र संशोधनबाट मात्रै सबै समस्या समाधान हुन्छ भनेर बताइरहेका छन्। र आज हामी मधेसी जनजाति, आदिवासी, महिला, दलित र अपाङ्गता भएका व्यक्तिहरूले संविधानमा आफ्नो पूर्ण अधिकार र हक पनि खोजिरहेका छन्। त्यतातिर पनि आजको कार्यक्रममा हामी बहस गर्न चाहन्छौँ। हाम्रो देशमा किन पदकमा भागभन्डा हुन्छ? किन पदक राम्रा, सक्षम, योग्य र समाजको विभिन्न तह तबकामा काम गर्ने मान्छेलाई वितरण गरिँदैन? पदक किन जथाभावी बाँडिन्छ? पदकको एउटा मूल्य र मान्यता र इज्जत र प्रतिष्ठा हुँदैन। यो पदक पाइसकेपछि मान्छेको इज्जत बढ्नु पर्दैन। यो पदकले मान्छेको व्यक्तित्वमा साँच्चीकै भन्यो भने एउटा ठुलो महत्त्व र प्रभाव पार्नु पर्दैन। जसरी हामीले जथाभावी पदक वितरण गरेका छौँ, यसले जनतामा राम्रो सन्देश गएको छैन। सरकारले आज वितरण गरेको पदक त्यसमा पनि दलीय स्वार्थ छ, आफ्ना मान्छेलाई मात्रै दिएको छ भनेर धेरैले भनेका छन्। तर कतिपय राम्रा मान्छेले पनि पदक पाएका छन्, जस्तो कृष्ण प्रसाद भट्टराईले पाउनुभयो। म यसमा एकदम कृष्ण प्रसाद भट्टराईप्रति अभिनन्दन गर्दै, समर्पित गर्दै भन्न चाहन्छु, यस्तो व्यक्तिलाई दिनुहोस् तपाईँहरू। सुवर्ण शमशेर जबराले राम्रो मान्छेले पाउनुभएको छ र नारायण गोपालले पाउनुभएको छ राम्रा मान्छेले। तर कतिपय व्यक्तिहरूलाई तपाईँले अहिले किन पदक दिनुभयो? प्रश्नहरू उठान भएका छन् र आज धेरैले पदक पाइसकेपछि प्रतिक्रिया पनि दिएका छन्, कतिपयले खुसी व्यक्त गरेका छन्, कतिपयले आलोचना गरेका छन्, कतिपयले भनेका छन् पदक लिन्न भनेर घोषणा पनि गरेका छन्। किन यस्तो अवस्था आयो त हाम्रो देशमा? सरकारले वितरण गरेको, राष्ट्रपतिले वितरण गर्ने पदकमा किन आज जताततै आलोचना भयो? के कारणले? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्दैछौँ। त्यसैले आज हामी यो नेपालको, यो देशको संविधान जारी भएको 6 वर्षको अवस्थामा यसको आवश्यकता, औचित्यता, संविधानले दिन खोजेको सन्देश र संविधान कार्यान्वयनका चुनौतीहरू, अप्ठ्याराहरू, सम्भावनाहरूको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा केही समयको विश्रामपछि संविधानविद डाक्टर भिमार्जुन आचार्य आउँदै हुनुहुन्छ। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नु। हाम्रो बीचमा संविधानविद डाक्टर भिमार्जुन आचार्य हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
संविधान जारी भएको आज 6 वर्ष पुगेर 7 वर्ष लाग्यो। नेपालको संविधान कार्यान्वयनमा हामी कहाँ चुक्यौँ?
मैले धेरै ठाउँमा चुक्यो। पहिलो कुरा त यो तीन ठाउँबाट हामी चुक्यो जस्तो लाग्छ मलाई। एउटा त जो व्यक्ति वा जो संस्था वा पदाधिकारीले संविधानलाई कार्यान्वयन गर्नुपर्ने हो उनीहरूले गरेनन्। अहिले पनि यहाँले हेर्नु भने 308 धाराको संविधान छ, खोज्दाखेरि त्यहाँ राम्रो नराम्रो दुवै कुराहरू छन्। कार्यान्वयन हुन सकेको भए धेरै कुराहरू जनताले पाउन सक्थे, त्यो लगभग शून्य भयो नम्बर एक। अब नम्बर दुई, कति एक थरी एउटा तह तब्का त्यो संविधानप्रति पहिलेदेखि आफ्नो असहमति थियो, त्यो आफ्नो ठाउँमा छ। अब तेस्रो थरी यो संविधान जारी गर्ने व्यक्तिहरू, संस्थाहरू वा शक्तिले पनि यो संविधानलाई चाहिँ अहिले प्रतिरक्षा गर्न, आफ्नो ओन गर्न चाहिँ उसले छोड्यो भन्दाखेरि यो संविधानको नियति नै यो कार्यान्वयन नभएर चाहिँ एउटा मजाकको विषय, मजाकको दस्तावेज त्यो रूपमा चाहिँ गइराखेको छ।
त्यसमा दलले संविधानमाथि घात गर्यो,
अनि पुरै घात गरे नि अहिलेको आजको होइन।
दलीय व्यवस्था असफलतातिर गयो।
अब दलीय व्यवस्था सफलता असफलताको निष्कर्ष निकाल्नुभन्दा पनि दलहरूले, नेताहरूले चाहिँ संविधानमाथि घात गरे भन्ने कुरा साँचो हो। संविधानको 6 वर्ष पुरा हुँदाखेरि संविधानमा देखेको सबभन्दा ठुलो चुनौती भनेको दुईटा, यसको अथरसिप र ओनरसिपको। लेखनलाई संविधान सभाले संविधान लेख्यो, प्रतिनिधिहरूले संविधान लेखे भन्ने छ, तर कसले लेख्यो भन्ने भन्दा अब जवाब छैन भन्ने ठाउँमा हामी पुग्यौँ नम्बर एक। अनि अब गर्नलाई यिनीहरूले भारी मतले संविधानलाई अनुमोदन गरे, 2/3 भन्दा बढी मतले, तर खै त संविधानमाथि कसको ओनरसिप छ भन्दाखेरि नदेखिने भयो। भन्दाखेरि त्यो अथरसिप र ओनरसिपको जुन ठुलो समस्या आयो, यसको प्रमुख कारण भनेको यो संविधानका एक्टरहरू, दलहरू, नेताहरू नै हो।
तपाईँलाई थाहा छ जस्तो संविधान सभाबाट संविधान जारी हुँदाखेरि सबैले यसको अपनत्व चाहिँ लिएका थिए, मधेस बेस पोलिटिकल पार्टी बाहेक। अहिले आएर संविधानमाथि जसरी आक्रमण भइरहेछ, संविधानलाई छेद विच्छेद पार्ने काम भइरहेछ, अब दलीय व्यवस्थालाई असफलतातिर चाहिँ दलकै नेताहरू लिएर गइरहेछन् कि हामीले आज सिस्टमको विकल्प पनि खोज्नको लागि बहस सुरु गर्ने बेला भयो? संविधान जारी भएको 6 वर्ष पुरा हुँदा
दुईटा कुरा छ। एउटा त संविधान जारी गर्दा यहाँले भन्नुभयो जस्तो त्यहाँ दुई तिनवटा फ्याक्टरहरू, पक्षहरू चाहिँ थिए। एउटा यहाँले भन्नुभयो जस्तो भारी मत त्यसको पक्षमा थियो, त्यो साँचो कुरा हो। अब प्राविधिक रूपमा पनि संविधानलाई संविधान सभाको धेरै ठुलो मतले चाहिँ पारित गर्यो, त्यो सत्य हो।
दोस्रो, तपाईँले भन्नुभयो जस्तो मधेसवादी दलहरूले यो संविधान सभाको त्यो फाइनलाइजेसन प्रोसेसलाई उनीहरूले बाइकट गरे, त्यो प्रक्रियामा उनीहरू सहभागी भएन, असहमति जाहेर गरे। र राप्रपा नेपालले पनि जोसँग त्यति बेला 25 सिट थियो संविधान सभामा, उसले यसको विरुद्धमा मत हाल्यो। यसरी संविधान अगाडि बढ्यो। यद्यपि दुनियाँको यहाँले संविधान हेर्नु हो भने सायद संसारमा कहीँ कतै पनि सर्वसम्मतिको संविधान चाहिँ जारी भएको देखिँदैन। संविधानको विशेषता भनेकै यसमा पक्ष विपक्ष, सहमति असहमतिहरू रहन्छन् नै, त्यो संविधानको एक प्रकारको क्यारेक्टरिस्टिक्स हो। तर प्रश्न के हो भने कि जसले यो चिज ठिक छ भनेर नेपाल र नेपालीको नाममा राजनीति गरे, करोडौँ अरबौँको उनीहरूले लुट गरे। अब हेरौँ न, माओवादीको द्वन्द्वकालमा चाहिँ बीसौँ हजार निर्दोष मान्छेहरू मारे, लाखौँ मान्छेहरू घरबार विहीन भए। तर आज उनीहरूले नै यसलाई अल्पत्र बनाएर छोड्दाखेरि चाहिँ यो के का लागि गरिएको थियो भन्ने देखिन्छ। त्यसले गर्दा अब थाहा छैन, अब सिस्टमको विकल्पमा जाने हो भोलिको दिन वा के हो, त्यो अझै समय हामीले कुर्नुपर्ने होला। तर संविधानमाथि एकपछि अर्को घात प्रतिघात भएको, यसलाई कार्यान्वयन नगरेको, पालना नगरेको कुरा चाहिँ साँचो हो।
अब नेपालको संविधानको कुरा गर्दाखेरि हामी कहाँ धेरै पटक संविधान आयो र अहिलेसम्म कुनै पनि संविधानले पूर्ण अवधि कार्यान्वयन गर्नको लागि अवसर पाएको छैन। नेपालको संविधान 2072 पनि आज 6 वर्ष पुरा हुँदाखेरि किन तपाईँहरू यो संविधानको आलोचना गर्नुहुन्छ? के कारणले यो संविधानलाई हामीले पूर्ण रूपमा कार्यान्वयन गर्नेतिर किन नलाग्ने?
अब हेर्नु ऋषिजी, मैले त आलोचना कहाँ गर्नुपर्ने, म त यसको प्रतिरक्षा गरिरहेको छु। हो, यहीँनिर नेपाल, नेपाली र नेता र हामी आम मान्छेले बुझ्नुपर्ने कुरा यही छ। र मैले जुन दिन कानुन र संविधानका अक्षरहरू पढ्न थालेँ त्यो दिनदेखिको मेरो चिन्ता र मेरो थेसिस चाहिँ एउटै हो। त्यो भनेको संविधानको क्रमिकतामा विश्वास गर्नुपर्छ, संविधानको क्रमभङ्गतामा होइन भनेर। मैले आज पनि संविधान दिवसको उसमा एउटा आलेख मैले बाहिर प्रकाश गरेको छु, जसको मेरो शीर्षक नै संविधानको क्रमिकता हो वा संविधानको क्रमभङ्गता। तर दुर्भाग्य तपाईँले भने जस्तो नेपालमा के गराइयो भने कि माओवादी कहिले कसैको नामबाट चाहिँ यहाँ क्रमभङ्गताको राजनीति सुरु गराइयो, जुन अत्यन्त गलत हो। संविधानमा त्यस्तो हुँदैन। म तपाईँलाई इक्जाम्पल दिउँ, मैले पटक पटक भनेको छु, अमेरिकनहरूले 1787मा संविधान लेखे, 89मा उनले जारी गरे। त्यो 7 धाराको त्यति बेला लेखेको संविधान आजको आधुनिक संविधानसँग तुलना गर्नु हो भने त्यसको सौन्दर्यता, त्यसको संरचना, त्यसको अन्तर्वस्तु कुनै पनि हिसाबले त्यो उत्कृष्ट संविधान छैन। तर नयाँ संविधान लेख्नुपर्छ उसले भन्दैन अहिले पनि। म कारण दिन्छु। नर्वेमा 1814मा संविधान लेखियो, त्यो बेला लेखिया संविधान कुनै पनि हिसाबले आजको संविधानसँग तुलना गर्दाखेरि राम्रो मानिँदैन, नयाँ लेखौँ उसले भन्दैन। अस्ट्रेलियामा 1900मा संविधान लेखे, त्यो पनि त्यति बेला लेखेको संविधान हो, आजसम्म चलिरहेको छ, नयाँ लेखौँ भन्दैन। 1920मा अस्ट्रियाले संविधान लेख्यो, अझै चलिरहेको छ, नयाँ लेखौँ भन्दैन। एसियामा जापानले 1946मा संविधान लेख्यो, त्यो अमेरिकनले लेखिदिएका थिए, चलिरहेको छ, नयाँ लेखौँ भन्दैन। बेलायतमा संविधानै छैन, चलिरहेको छ, नयाँ लेखौँ भन्दैन। त्यो तिनले किन नयाँ लेखौँ भन्दैनन् भने कि उनलाई के थाहा छ भने कि मुलुकको राजनीतिक स्थायित्व, स्टेबिलिटी र आर्थिक समृद्धि र नागरिकको खुसी चाहिँ कानुन र संविधानको निरन्तरतामा हुन्छ, क्रमिकतामा हुन्छ, क्रमभङ्गतामा हुन्न भन्ने उनले बुझेको छन्। तर कस्तो खालको डबल स्ट्यान्डर्ड छ भने उनीहरू त्यही शक्ति नेपालमा आए, अमेरिकाका मान्छेहरू यहाँ आए, उनका कुनै संस्थाहरू नेपालमा आए, बेलायतीहरू आए, नर्वेहरूको मान्छेहरू यहाँ आयो भने चाहिँ उनले हामीलाई दिनदिनै वा प्रत्येक 5 वर्ष 10 वर्षमा चाहिँ नयाँ संविधान लेख्नुपर्छ भन्छ, किन खेल्नको लागि। त्यसैले तपाईँले मलाई जुन आलोचना भन्नुभयो, म होइन, मैले त बारम्बार 47 सालको संविधान हुँदाखेरि मेरो यही मत थियो। यद्यपि माओवादीको कारणले गर्दा नयाँ संविधान लेख्नुपर्ने बाध्यता भयो, त्यस कारणले गर्दाखेरि नेपालको दुर्भाग्य के छ भने कि यहाँ बिकाउ व्यक्तिहरू, बिकाउ नेताहरू बढी भएको कारणले गर्दाखेरि उनीहरूले आफ्नो देशमा जुन गर्दैनन्, जहाँ संविधानलाई उनले क्रमिकतामाथि विश्वास गर्छन्, उनीहरूले इभोल्युसनमा विश्वास गर्छ, तर हाम्रो देशमा उनीहरूले क्रमभङ्ग गराएर चाहिँ राजनीतिक खेती गर्नुपर्ने भावनाले हो। यहाँले सोध्नु भएको 4 साल, 7 साल, 15 साल, 19 साल, अब
अहिलेसम्म 7वटा संविधान आइसक्यो र 7वटै संविधानको बारेमा तपाईँले त हेर्नु भएको छ, अध्ययन पनि गर्नुभएको छ। संविधान आज हामी कहाँ कमजोर भयो कि अथवा संविधान कार्यान्वयन गर्ने पक्ष फितलो भयो कि अथवा संविधानलाई छ नि आत्मसात गरेर जानको लागि कुनै पनि छ नि नेतृत्वकर्ता न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका किन चुक्यो भन्नुहोस् त, के कारणले?
यो पछिल्लो दुईवटा कारण तपाईँले बडो मार्मिक प्रश्न गर्नुभयो। हेर्नु, म एउटा तपाईँलाई बडो इमान्दारपूर्वक कुरा के गर्न चाहन्छु भने कि अब संविधानमा हिजो आज लेखिने संविधानका अन्तर्वस्तुहरू लगभग उस्तै हुन्छन्। हेर्नुहोस् ऋषिजी, त्यही चिज कपी पेस्ट गर्ने हो कि तपाईँ जहाँ अमेरिकामा संविधान लेख्नुहोस्, भुटानमा लेख्नुहोस्, नेपालमा लेख्नुहोस्, एक दुईवटा कुराहरू त्यो देशको समाज, त्यो देशको समयअनुसार चाहिँ केही फरक हुन्छन्।
तर धेरै चिजका संविधानका कन्टेन्टलाई हामीले common heritage of human being भनेर भन्छौँ। ह्युमन काइन्डका ती कमन हेरिटेज हुन्, त्यही प्रस्तावना त्यही टाइपको कपी पेस्ट गर्ने हो। मौलिक अधिकार उस्तै खालका हुन्छन्, राज्यको निर्देशक सिद्धान्त उस्तै खालको हुन्छ, शासकको स्वरूपमा के मोडालिटी फरक भए पनि ल्याङ्ग्वेज उस्तै खालको हुन्छ। भन्दाखेरि धेरै चिज अन्तर हुँदैन। तर मुख्य प्रश्न के हो भने कि तपाईँले लेखिसकिसकेपछि त्यसलाई चाहिँ इमान्दारीपूर्वक यहाँले पालना गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ। हो, लेख्दाखेरि कुनै त्रुटि भयो, कुनै नलेख्नुपर्ने कुराहरू संविधानमा पर्यो भने त्यसलाई सच्याउन हटाउन सकिन्छ। नेपालको संविधानमा के भएको छ भने केही नलेख्नुपर्ने कुरा पनि लेखिए, त्यसलाई एउटा समय आयो भने त्यसलाई सच्याए हुन्छ, तर कार्यान्वयन गर्नुपर्ने कुरा पनि कार्यान्वयन गरे त हुन्थ्यो नि त। यो अब सिस्टम त हेर्नु, जस्तै उदाहरण दिउँ तपाईँलाई, सिङ्गापुरमा एउटा सिस्टम छ, चाइनामा एउटा सिस्टम छ, एसियाको कुरा गर्नु भने जापानमा एउटा सिस्टम छ। तर देश त अगाडि बढ्नको लागि यही चाहिन्छ भन्ने त हुँदो रहेनछ नि त।
अब हामी कहाँ तीनवटा क्रान्ति भयो, तपाईँलाई थाहा छ, मधेस आन्दोलन पनि भयो, तर तीनवटा क्रान्तिबाट धेरै किसिमको संविधानहरू बन्यो र कुनै पनि संविधान अहिलेसम्म कार्यान्वयन भएको छैन।
हो
अब नेपालको संविधान 2072 यो कति समय जाला, तपाईँलाई के लाग्छ?
होइन, मलाई यहाँले यो बिल्कुल गम्भीर प्रश्न हो, यसमा हामी एकदमै गम्भीर हुन आवश्यक छ।
यसको आयु 10 वर्ष, 20 वर्ष, 30 वर्ष, कति वर्ष हुन सक्छ?
ओलीको सरकार अगाडि बढेको भए यो संविधानको अन्त्येष्टि मैले धेरै छिटो देखिरहेको थिएँ, किन खालको मुठभेडमा जाँदै थियो त्यति बेला। अब इभन नेपाली सेना पनि विवादमा आउने खतराहरू मैले देखिरहेका थिएँ, अनि त्यो मुठभेडले अन्यत्र लाने सम्भावना देखिन्थ्यो। अब अहिले पनि दुई तिनवटा एकदमै चिन्ताजनक विषयहरू आएको छ। संविधानमा जसले हिजोदेखि आजसम्म असहमति राखे त्यो संविधानको चिन्ताको विषय होइन। मैले अघि पनि भनिहालेँ, संविधानमाथि असहमति राख्नु पाउनु भनेको संविधानकै हक हो, त्यो संविधानको विशेषता हो। तर जसले यो संविधानलाई यस्तै पारित गर्न हिजो हामीलाई उकासे वा सहयोग गरे, उनीहरूले अब यो संविधान पुगेन, यो संविधानमा थप कुरा लेख्नुपर्छ भनेर आन्दोलनको घोषणा गरेको मैले सुने आज पनि तपाईँको। योभन्दा ठुलो रहस्यमय के हुन्छ मैले तपाईँलाई आज बुझाउन सकिसकेन। जसले यो संविधानको अक्षरशः हिजो डिफेन्ड गरेर यो संविधान जारी गर्न लगायो, तपाईँको त्यति बेला हामीले विमति राखेको थियौँ, यसो कतिपय कुरा नेपाललाई हितकर छैन, यसलाई सुधारौँ पर्ख्यौँ भनेर। तर त्यो यो संविधानलाई हुबहु जस्ताको तस्तै नेपाल र नेपालीको हितमा छ, यो सबैभन्दा क्रान्तिकारी छ, प्रगतिशील छ भनेर भन्ने व्यक्तिहरू नै, व्यक्ति समूहहरू नै, चाहे नागरिक समाज होस् विभिन्न होस्, उनीहरूले आज यो 6 वर्ष बित्दा उनले के भन्न थाले भने यो संविधानमा अब थप चिज राख्नको लागि आन्दोलन गर्नुपर्छ भनेर भनिरहेको छ। यसको रहस्य के हो ऋषिजी भने जुन शक्तिले, नेपाली शक्ति त छ, नेपाली शक्तिको चाहनामा मलाई कहीँ क्वेसन छैन, तर जुन शक्तिले हामीलाई यो हतारमा यसै गरी ल्याउन लगायो, अब ऊ फेरि फाल्न चाहन्छ, फाल्दाखेरि उसलाई फाइदा के हुन्छ भन्दा अस्थिरतामा चाहिँ खेल्न पाउँछु। त्यसैले म यो संविधानलाई फाल्नुपर्छ भन्ने पक्षमा छैन, किनभने यो भ्याकुम,
तर नेपालको संविधान 2072 को बारेमा हामीले चर्चा परिचर्चा बहस गरिरहँदाखेरि यो संविधान राम्रो छ, उत्कृष्ट छ, लोकतान्त्रिक छ, सबैको अधिकार यसमा समावेश भएको छ, त्यो कुरा तपाईँ मान्नुहुन्छ नि? यो संविधान फाल्दाखेरि अब नेपालीले संविधान बनाउन सक्दैन, नेपालको पार्लियामेन्टले अथवा संविधान सभाले संविधान बनाउन सक्दैन र जनताको प्रतिनिधिले संविधान बनाउन सक्दैन, विदेशीले अब संविधान बनाइदिन्छ र विदेशीले मात्रै थोपर दिन्छ। त्यसैले यो संविधान बचाउनु पर्छ भन्ने जनमत छ नि डाक्टर साहब?
यो त मैले भनेको कुरा हो, जनमत होइन, यो मैले नै अस्तिको अन्तर्वार्तामा मैले बोलेको थिएँ, यही कुरा हो। यो हामीले बुझ्न आवश्यक छ। यो अहिलेको संविधानमा त बरु आधा आधी हाम्रो कुरा छ, आधा अरूको कुरा भए पनि अब तपाईँले यसलाई एउटा अराजक गैर जिम्मेवार भएर यसमा तपाईँले बढी मनुपुलेसन गर्ने खोज्नुभयो, यसलाई फेरि फालिहाल्नु भन्ने एउटा लहरमा जानु हो भने चाहिँ
आइसक्यो नि त, जनमत त सडकमा आइसक्यो नि, यो संविधान फाल्नुपर्छ, 47 सालको संविधान बिउताउनुपर्छ, बहस त सुरु भयो नि डाक्टर भिमार्जुन आचार्य।
त्यो भ्याकुम अनि नै त्यो चिज सजिलोसँग भए त बरु मुलुकलाई कम घाटा हुन्थ्यो। एउटा जनमतले भने होइन, दुई खालको जनमत छ, तपाईँले ख्याल गर्नुहोला। एउटा जनमत के छ त भने यो संविधानलाई फालेर 47 सालको संविधान ल्याउँ, राष्ट्रसत्तालाई फेरि पुनर्स्थापन गरौँ, नेपालको हिजो धर्म संस्कृतिलाई पुनर्स्थापन गरौँ भन्ने एउटा जनमत छ, ख्याल गर्नुहोला। अर्को जनमत फेरि सँगसँगै के आएको छ भने संविधानलाई समर्थन गर्ने जनमत चाहिँ संविधानले पुगेन, यसमा धेरै कुराहरू थप्नुपर्छ भन्ने छ। दोस्रो झन् खतरनाक छ भने यो दुइटैले अल्टिमेटली के गर्छ भने एक प्रकारको रिक्ततामा मुलुकलाई लाने खतरा बढिरहेको छ। अनि त्यो रिक्ततामा एउटा कुरा के ख्याल गर्नुलाई भने कुनै एउटा ठुलो एउटा करिस्मेटिक क्यारेक्टर भएको लिडर, नेपाल र नेपालीले पत्याउने एउटा ट्रस्ट भएको क्रेडिबल लिडर भएको भए तपाईँले त्यो भ्याकुममा त्यो रिस्क लिएर अगाडि बढौँ भन्दाखेरि पनि उसले देशलाई कमान गर्छ भन्ने हुन्थ्यो होला। हामी कहाँ त्यो छैन। एउटा नेता पनि नेपालमा आज क्रेडिट भएको नेताहरू छैन, यिनले भन्नु कसैले मान्दैन। यस्तो अवस्थामा तपाईँले भएको चिजलाई भत्काएर अगाडि बढ्नु हो भने त्यो त्यो रिक्ततामा स्वाभाविक रूपमा विदेशीहरूले खेल्ने भएको कारणले त्यो गर्नु हुँदैन भन्ने मेरो मत थियो। म सुरुदेखि नै मैले तपाईँसँग ख्याल गर्नुला, संविधानका तमाम प्रक्रियाहरू अन्तर्वस्तुमाथि मैले विमति राखेँ, तर जारी भएको संविधानलाई च्यात्ने जलाउने कुरा मैले कहिले पनि गरेन।
यो संविधान कसैले छ नि फाल्न सक्दैन भन्ने तपाईँको भनाइ हो?
होइन, त्यो मैले भनेको छैन। अब फाल्ने जसले ल्यायो उनीहरूले नै फाल्ने कोसिस गरिरहेका छन् अहिले चाहिँ। यो संविधान जुन बाह्य शक्तिको कारणले आयो, जुन नेपालमा बाह्य शक्तिको लागि काम गर्ने सङ्घ संस्थाहरूको
त्यो नेपाली जनताका प्रतिनिधिहरूले लेखेको संविधान होइन र संविधान सभाबाट जारी भएको संविधान, तपाईँ त्यो कुरा मान्नुहुन्न आज?
नै दुइटै हो, होइन मान्छु, दुइटै छ नि, नै दुइटै छ भने किन छैन त भने नेपालीहरूको पनि इन्ट्रेस्ट यो संविधानमा छ, तपाईँ र मेरो कुरा पनि संविधानमा छ, बाह्य शक्तिले चाहेको कुराहरू पनि छ।
अनि विदेशीले थोपेर गऱ्यो संविधान।
तर अब त्यो बाह्य शक्ति के चाहन्छ भने कि अब उसले हाम्रो स्टेबिलिटी हेर्न चाहँदैन। ऊ यो मैले नै शब्द कोइन गरेको हो, उसले नियन्त्रित अस्थिरता चाहन्छ मुलुकमा। अब उसको लागि राम्रो के हुन्छ भने अब हामीलाई विभाजित गर्नको लागि संविधानले फेरि फाल्नेतिर जाने, राखौँ र फालौँ भन्नेमा पछि विपक्षी मुलुक विभाजित हुन्छ, अनि त्यसपछि त्यो रिक्ततामा चाहिँ खेल्न पाउँछ, त्यो गल्तीमा लाग्छ। नेपाल र नेपालीले गर्नु हुँदैन। यसका तमाम कमी कमजोरीहरूलाई एउटा उपयुक्त समयमा, अहिले नेपालको एकदम फ्रेजाइल समय छ, हेर्नु, एउटा एमसीसीले नेपाललाई पुरै स्प्लिट गरेको छ, विभाजित गरेको छ। अब एकपछि अर्को कमजोर विभाजित एउटा समाज भएको अवस्थामा चाहिँ यस्ता खालका खतरनाक एजेन्डाहरू बाहिर तपाईँ ल्याउनु भने मुलुकको लागि नै भोलि घातक हुने भएको कारणले गर्दा त्यो बाटोमा जानुपर्छ भनेर म कहिले पनि भन्दिनँ।
हाम्रो देशमा अतिवादीहरू पनि छन् जसले यो संविधानलाई रुचाएका छैनन्, आत्मसात गरेका छैनन्। तपाईँलाई थाहा छ, उनीहरू भनिरहेका छन् फेरि पनि नेपालमा राज संस्था फर्काउनुपर्छ, राजासहितको प्रजातन्त्र चाहिन्छ भन्ने शक्तिहरू यो संविधानको विरुद्धमा लागेका छन्। उनीहरू सडकमा आइसके, आजबाट उनीहरूले सुरुवात गरिसके अभियान। र अर्को एउटा शक्ति छ, मधेसको प्रतिनिधित्व गर्छ, जसले यो संविधानलाई संशोधन गर्नुपर्छ, यथास्थितिमा यो संविधान अगाडि बढ्न सक्दैन, नत्र विद्रोह हुन्छ मधेसमा। अब भन्नुहोस् मलाई, हाम्रो देशको यो संविधानलाई अब तपाईँले भन्नुभयो बचाउने शक्ति विदेशी कि स्वदेशी, अहिलेको नेतृत्व कति सफल हुन्छ?
नै विदेशी हुने भन्ने त्यो कुरै भने दुइटै अतिवाद हो भन्ने मान्छेले बुझ्न आवश्यक छ। संविधानमा अझै धेरै कुरा राख्ने, त्यो धेरै कुरा भनेको बिगार्ने कुरा राख्ने भने त्यो राम्रो कुरा ख्याल गर्नु यहाँले चाहिँ अझै धेरै थपेर झन् गन्जागोल गर्नुपर्छ भन्नेले आफूलाई क्रान्तिकारी भन्ने, अनि यसमा यसलाई फाल्नु पर्यो यो भएन भन्नेलाई अतिवादी भन्ने कुरामा सहमत छ नि। दुइटै अतिवादको विचारधारा हो यो। दुइटैले अन्ततगत पार्ने भनेको एउटा भ्याकुम वा रिक्ततामा चाहिँ मुलुकमा पुर्याउने भएको कारणले गर्दा त्यो चिजप्रति सहमत जारी गर्न सकिँदैन। अनि विदेशीले त गर्ने भन्ने कुरै भएन भने नेपाल त एउटा कस्तो खालको एउटा अभागी देश रहेछ भने कि आज प्रत्येक राष्ट्रको यसमा चाहिँ चासो छ। त्यो चासो भनेको हाम्रो हितको होइन, प्लिज यो कोही भ्रम नभए हुन्छ। भारतले, चिनले, अमेरिकाले, युरोपियन युनियनले, युरोपले कसैले पनि नेपालको हितमा चाहिँ काम गरेको देखिँदैन, उनीहरूले आफ्नो हितमा काम गरिरहेका छन्। अब यस्तो अवस्थामा यदि हामी गम्भीर बनेनौँ, हामी सानातिना कुराहरूमा हामी विभाजित हुँदै गयौँ भने चाहिँ त्यो डरलाग्दो अवस्था हुन्छ।
होइन, संविधानमा लेखेका कुरा कार्यान्वयन गर्न कुनै पनि नेतृत्वकर्ता तयार भएको देखिँदैन। तपाईँले त राम्रोसँग हेर्नु भएको छ, जस्तो संविधानको कसम खान्छन् शपथ ग्रहण गर्दाखेरि राष्ट्रपति साहब उभिएर, प्रधानमन्त्रीले, मन्त्रीले भन्छन् यो संविधानको मर्म र भावना अनुसार हामी अगाडि बढ्छौँ, तर कुनै पनि नेतृत्व अहिलेसम्म संविधानलाई मानेर अगाडि बढेन। डाक्टर भिमार्जुन आचार्य, नेपालमा किन यस्तो भइरहेछ?
त्यही त यही मैले भनिहालेँ यो नै होइन, यो वास्तवमा यो बडो वास्तवमा यो रहस्यमय छ कि आज कस्तो बिन्दुमा मुलुकलाई पुऱ्यायो भने कि मैले तपाईँलाई भने म त वास्तवमा यो प्रक्रियाका धेरै कुराहरूमा आफ्नो भिन्न मत राख्ने मान्छे हुँ।
के कारण नेतृत्व चुकिरहेको छ? नेतृत्वले किन जनताको चाहना अनुसार काम गरेन?
मैले आज तपाईँले भने जस्तो मैले संविधानलाई च्यातौँ फालौँ भन्यो भने पनि नैतिक रूपमा चाहिँ म तल पर्दैन, किनकि मैले हिजोदेखि नै म भन्दैछु।
तर संविधान आज पनि जलाए कतिपय ठाउँमा।
तर मैले आज के भन्दैछु भने कि त्यसो गर्नु भनेको अराजक हुन्छ, यो समय संविधानलाई च्यात्ने फाल्ने होइन भन्ने चाहिँ म कुरा गर्दैछु। तर यी नेता जसको तपाईँ नाम लिनुभयो यिनीहरूले त हामीलाई हिजो कतिसम्म भन्या हुन् भने संविधान सभा भयो भने सारा सब चिजको समाधान हुन्छ, एकात्मक राज्यलाई फाल्न सङ्घात्मक राज्यमा गयो भने सब चिजको समाधान हुन्छ, सिंहदरबारको शक्ति अधिकार चाहिँ गाउँ गाउँमा पुग्छ, यस्तो हुन्छ। यिनले के के गफ दिने यिनले बाँकी छोडेका छन्। तर उनीहरूले नै यो संविधानलाई आज किन ओन गर्दैनन्, किन डिफेन्ड गर्दैनन् भन्ने मलाई लाग्छ बहुत रहस्यको विषय हो। त्यसैले के कुरा निष्कर्ष निकाल्न सकिन्छ भने कि यी शक्ति नै कोहीबाट परिचालित छन् र यिनीहरूको माया भनेको नेपाल र नेपालीको होइन। हिजो पनि यिनीहरूले हामीलाई कसैको इसारामा कसैको प्रभावमा हामीलाई यिनले बेवकुफ बनाए र आज फेरि यिनले हामीलाई अल्पत्र छोड्न गइरहेका छन् भन्ने कुरा बुझिन्छ कि बेठिक थियो भने संविधान यिनले के लिएको हुन्, ठिक भनेर लिएको हो भने कारण पनि किन गर्दैन?
तर हाम्रो देशमा पहिलोपटक जनताको प्रतिनिधि संविधान लेखा हो, संविधान सभाबाट जारी भएको संविधान।
होइन, विवादै भएन। सिद्धान्त त त्यसमा तपाईँले विमति राख्नु पनि ठाउँ छैन भने
यो संविधान असफल भयो भने अब कुनै राम्रो संविधान हामीले बनाउन सक्छौँ देशमा?
होइन, निश्चित छैन।
निश्चित भएको भए यसलाई फाल्दा केही थिएन, 7को ठाउँमा 8 आए पनि हुन्छ। हामीभन्दा बढी संविधान लेख्ने पनि छन्। जस्तो एसियामा यहाँले हेर्नु भने राम्रो होइन तर लेखेका छन्। जस्तो यो थाइल्यान्डमा करिब 20 पटक संविधान लेखिया छ। एउटा डोमिनिकन रिपब्लिक भन्ने देश छ, त्यसले 39 पटक संविधान लेखेको छ। ल्याटिन अमेरिकनहरूमा बोलिभिया हेर्नुभयो, भेनेजुएला हेर्नुभयो भने दर्जनौँ पटक संविधान लेखेका देशहरू छन्। त्यो राम्रो मानिँदैन, तर फेरि पनि राम्रोको लागि हो भने अर्को पटक संविधान 8औँ पटक लेख्नलाई आपत्ति छैन। तर क्वेसन के हो भने कि यति पनि हुन्छ कि हुँदैन भन्ने कुरा हो। त्यो चिजको एस्योर नभएसम्म अनि यो फालेपछिको भ्याकुमलाई लिड गर्ने, त्यसलाई पूर्ति गर्ने एउटा गतिलो शक्ति तपाईँको बाहिर नआएसम्म चाहिँ हामीले यसमाथि ठट्टा मजाक गर्नु हुँदैन भन्ने मात्रै मेरो कुरा हो।
अब हाम्रो देशमा तपाईँलाई थाहा छ दुई तिहाई मतको सरकार पनि बन्यो र कुनै सरकार स्थिर भएन, सबै राजनीतिक स्वार्थको लागि मात्रै लागे, आफ्नो व्यक्तिगत स्वार्थमा अगाडि बढे र दलीय विभाजन भयो हाम्रो देशमा। एमाले विभाजित भइसकेपछि, जसपा विभाजित भइसकेपछि मलाई बताउनुहोस्, अब राजनीतिक सङ्कट गइरहेको हो देशमा।
अनि त्यो देखिन्छ त्यो। त्यसमा मलाई लाग्छ एउटा त अब हिजोको शक्तिले नै यो कुराहरू निम्ताउँदै आए। यसको मुख्य जड मलाई सोध्नुहुन्छ भने त पुस 5 को ओलीको कदम नै हो। यद्यपि आज उहाँहरूले अब यतातिर आरोप प्रत्यारोप गर्न थाल्नु भएको छ होइन, उहाँहरूले आफ्नो ठाउँमा राजनीति हो त्यो गर्न पाउनुहुन्छ। तर यो आजको यो व्यथिति जुन यहाँले दलहरू कमजोर भए भनेर भन्नुभयो, यसको सम्पूर्ण जड र कारण भनेको पुस 5 को घटना नै हो। त्यति बेला प्रधानमन्त्री ओलीले चाहिँ अब यो दिन आउँछ, म कुनै बेला सत्ताबाट बाहिरिन्छु भन्ने कुरा उहाँले परिकल्पना नै गर्नु भएन। उहाँले चाहेको बेलामा राज्यका सबै निकायलाई आफ्नो नियन्त्रणमा राख्नुभयो। अदालत धेरै हदसम्म उहाँका विषयहरूमा प्रभावित भएको देखिन्छ। के अदालत नै होइन, उहाँहरूको त्यो नेकपालाई फुटाउने भने अनि त्यो बिना पोलिटिकल पार्टीको चाहना त्यो के सम्भव भयो होला? अब ती चिजका सारा सम्पूर्णको रुट कज र कारण चाहिँ उहाँहरू नै हो त्यति बेला। तर दुर्भाग्य के भइदियो भने कि अब त्योबाट लेसन लर्न गरेर अहिलेकाले राम्रो गरिदिए हुन्थ्यो नि त, त्यो केही पनि फरक देखिएन। जस्तो अब हेर्नु, देउवा आयो, देउवा आइसकेपछि उनले पनि एउटा अध्यादेशको त्यही निरन्तरता उनले दिए, 20% को कुरा उनले ल्याए, 20% मात्रै कहाँ 21 दिन। अब हेर्नु यस्तो पनि दुनियाँमा कहीँ कानुन हुन्छ होला, 21 दिनको समयावधि दिएर चाहिँ दल बदलहरू बदल्न पाउने भन्ने सम्मको दियो। यो त संविधानमाथिको मजाकको, भद्दा मजाकको तपाईँको पराकाष्ठ हो। त्यो उनले गरे हेर्नुहोस् देउवाले होइन, अहिलेसम्म क्याबिनेटलाई उनले पूर्णता दिन सकिरहेका छैन भन्दाखेरि होइन, देउवाले यो गर्छन् भन्ने हामीलाई थाहा थियो त। तर त्यति बेला के भइदियो भने कि उनको हिँडाइ चाहिँ योभन्दा पनि डरलाग्दो थियो।
तर तपाईँहरूले पनि त केपी शर्मा ओली हट्नुपर्छ, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर वकालत त गर्नुभयो नि त।
व्यक्तिको कहीँ पनि गरिएन भने त्यो बेला सम्झिनुहोस् न ऋषिजी, नेपालीहरूको त यस्तो सर्ट साइटेड हाम्रो भिजन छ कि हामी मेमोरीमा कुनै एउटा कुरा राख्दैनौँ। त्यति बेलाको अत्याचार थोरै थियो भने त्यति बेला तपाईँ कल्पना गर्नुहोस् राज्यका कुनै निकाय अछुतो थियो।
होइन, केपी शर्मा ओलीले अध्यादेश ल्याउँदा तपाईँले विरोध गर्नुभयो, तर शेरबहादुर देउवाले अध्यादेश ल्याएर पार्टी फुटाउँदा तपाईँहरू बोल्नुहुन्न, तपाईँहरू मौन हुनुहुन्छ।
ए ऋषिजी, म अहिले मेरो अहिले मैले देखाइदिएँ।
डाक्टर भिमार्जुन आचार्य,
मैले त्यति बेला मैले गरेको ट्विट मेरो सामाजिक सञ्जालमा अनि तपाईँहरूको न्युजमा गरेको कभर गर्दा हेर्नु न, किन गरेका छन्, कस्तो कुरा गरेको। जीवनमा जुन दिनदेखि सार्वजनिक रूपमा लेख्न बोल्न थालियो त्यो दिनदेखि आजसम्म ऋषिजी मैले कुनै पनि स्वार्थ प्रभावमा आएर मैले आफ्नो विवेकलाई बन्धक राख्ने काम गरेको छैन। फेरि यी दलसँग त भने मेरो त कुनै केही साइनो नै छैन नि भने, यिनीसँग मैले जीवनमा एउटा पद लिनु पनि छैन, एक कप चिया पनि खानु छैन भन्दा मैले अनि ओलीलाई किन विरोध गर्ने, यिनलाई किन मैले विरोध गर्ने, के अरे फेभर गर्ने। राम्रो काम गर्दा मैले ओलीको पनि जमेर समर्थन गरेको छु।
आज संसद बन्धक छ, चल्न सकेको छैन, बजेट पारित हुँदैन, बजेट होलिडे हेर्नुहोस् त हाम्रो देशमा किन यस्तो भइरहेको छ डाक्टर भिमार्जुन आचार्य?
अनि त्यो त अनि बन्धक बनाउने को हो त, तपाईँ देखिराख्नु भएको छ नि त भने। त्यसैले हामीले सबैको टाइममा चाहिँ हामीले विरोध गरेको छौँ। तर के रहेछ दुर्भाग्य भने कि यो चिजको जजमेन्ट, सही जजमेन्ट चाहिँ यहाँका कार्यकर्ताहरूले गर्दैन। यति लम्पट र मूर्खहरू छ यिनीहरू कि यिनीहरूले गर्दैन। मैले त्यो तुलना गरेँ, मलाई त यो मलाई बडो गजब लाग्छ। जस्तो कुनै बेला अहिले होइन, योभन्दा ठुलो विकृति देउबाको चाहिँ 57-58 सालतिर थियो उनी शासनमा हुँदाखेरि। त्यति बेला हामी जमेर हामीले उनको विरोध गऱ्यौँ, यो राष्ट्रको लागि रुल अफ लको लागि पेटी भयो भन्नु उनका कार्यकर्ताहरू कपी खाइयो। माओवादीको आतङ्क यो मुलुकमा एकपटक चाहिँ चरमचोलीमा थियो, त्यो बेला पनि हामीले बेठिकलाई बेठिक भन्ने विरोध गऱ्यौँ हामीले। अनि ओली राजको आतङ्क बढ्दाखेरि पनि हामीले विरोध गऱ्यौँ। यी कार्यकर्ताहरूले कुराहरूको हेक्का राख्दैन उनीहरूले, अनि आफ्नो आफ्नो समयमा तपाईँले गरेको भिन्न मतलाई उनीहरूले इस्यु बनाइदिन्छ।
अब हाम्रो देशमा सङ्घीयताको कुरा गर्दाखेरि तपाईँ सुरुदेखि नै यसको विरोधमा हुनुहुन्थ्यो। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो देशमा छ, पूर्ण रूपमा तपाईँ अहिले यो व्यवस्थाको पक्षमा हो डाक्टर भिमार्जुन आचार्य?
न यस्तो यस्तो कुरा मैले अघि पनि तपाईँलाई भनिहालेँ होइन, व्यवस्था भने होइन, सङ्घात्मकको त मैले मेरो लागि कुरै गरेँ होइन भने मैले त जे भने त्यो त आज प्रमाणित भयो नि। कहाँ सफलता छ ल भन्नु त?
योभन्दा असफलताको अरू कुनै नमुना खोज्नुपर्छ र ऋषिजी? होइन, मैले भने सुन्नु, मैले भने कुरा ऋषिजी सुन्नु, मैले भने कुरा त नि त्यो नमिलोस्, म अझै पनि भन्छु प्लिज त्यो कुरा।
संहिता त कार्यान्वयन भयो नि त हाम्रो देशमा, 7वटा प्रदेश छ, तपाईँलाई थाहा छ, प्रदेश सरकार छ, जनताले अधिकार पाएका छन्।
मैले त के भने भने संहिता मात्रै होइन, संहिताको त मैले खरो विरोध गरेँ, अहिले पनि गर्छु, यो असफल भइसक्यो, प्रमाणित भइसक्यो।
संहिता असफल भयो हाम्रो देशमा,
त्यति मात्रै मैले भने होइन, मैले त के भनेको थिएँ भने यो यस्तो खालको संविधान लेख्नै गाह्रो हुन्छ, लेखिहाल्यो भने तिमीहरूलाई जारी गर्न गाह्रो हुन्छ, जारी गर्यो भने कार्यान्वयन गर्न गाह्रो हुन्छ, कार्यान्वयन गर्यो भने टिकाउ हुन गाह्रो हुन्छ भनेर मैले चार चिज मेरा प्रत्येक पुस्तक प्रत्येक लेखक र अन्तर्वार्तामा लेखेको छु। अनि आज प्रमाणित भएन ऋषिजी, तर भयो भन्दा के म मक्ख पर्ने र म जिम्मेवार नागरिक भएको कारणले गर्दाखेरि मैले हिजो के भने त्यो मिल्दै गएको छ भन्दा मैले हल्ला पिटाउने होइन। मैले मुलुकको लागि, माटोको लागि, नेपाली जनताको लागि के चिज राम्रो हुन्छ त्यो मैले भन्ने हो। त्यसैले यो त भइगयो नि, हेर्नु जारी महाभारतबाट यिनले जारी गरे, आज कार्यान्वयन गर्न सकिरहेका छैनन्, कार्यान्वयन गरे पनि कति दिन उसको टिकाउ हुने आफ्नो ठाउँमा छ भन्दाखेरि यी चिज सबै असफलतातिर गएको छन्। तर त्यसको बावजुद पनि मैले भने मिल्यो भन्दा मैले बहादुरी गरेँ, म भन्दैन रहेछ जी। सङ्घात्मक बिल्कुल असफल भएको छ। आज हेर्नु, आज मुलुक
संसद पनि असफल, सरकार पनि असफल, अदालत पनि असफल।
हो त त्यो बनाइराख्ने यिनीहरूले
हाम्रो देशमा अदालत पनि विवादमा पर्यो। अब देशको राजनीतिको केन्द्रबिन्दु अदालत, अहिले प्रधानमन्त्री बनाउने अदालतले, मन्त्री बनाउने अदालतले, सांसद बनाउने अदालतले, किन यस्तो हुन्छ डाक्टर भिमार्जुन आचार्य?
छ त भने नै नै। अब यो हेर्नु, यो जुन नै यो त होइन, यो त धेरै हदसम्म यो अपेक्षित पनि थियो, किनभने जुन ढङ्गले, जुन अस्वाभाविक ढङ्गले, जुन अधर्मको बाटोबाट यिनीहरूले काम गरे, कतिपय विषयहरू यिनले बाहिर ल्याए बनाए, त्यसको परिणाम यो हामीले भोग्नै थियो। तर फेरि पनि अब हाम्रो आग्रह चाहना के हो भने कि कमभन्दा कम क्षति गराएर मुलुकलाई चाहिँ बचाउँ भन्ने कुरा हो होइन। नमिलेका चिजलाई चाहिँ एउटा विधिसम्मत ढङ्गले जनतालाई कन्भिन्स गरेर सुधार गरौँ भन्ने हो। सङ्घात्मकलाई सुधार्ने तर कन्भिन्स गरेर, अब सुधार्ने नाममा तपाईँको फेरि भोलि मुलुक विभाजित हुने खतरामा गयो, समाज विभाजित हुने खतरामा गयो भने त्यसमा हामीले ध्यान दिनुपर्छ। त्यसैले मैले कहिले पनि मैले भनेको कुरा ठिक भएको छ, यो अझै हुँदै जानुपर्छ भन्दा म तपाईँहरूको युट्युबमा मेरो इन्टरभ्यूमा लाइक बढ्छ भन्ने नाममा, कमेन्टहरू मैले सपोर्टमा पाउँछु भन्ने नाममा चाहिँ म बोल्नु भनेको त्यो गैर जिम्मेवारीपूर्ण कुरा हुन्छ, त्यस्तो हामीले गर्नु हुँदैन,
त्यसो भए हाम्रो देशमा लोकतन्त्रको विकल्प छैन।
बिल्कुल छैन।
अहिलेको अवस्थामा चाहिँ लोकतन्त्रलाई हामीले संस्थागत रूपमा अगाडि बढाउन नेतृत्वले अब के के गर्नुपर्छ संविधान कार्यान्वयनमा?
होइन, यसमा केही टाढा लामो कुरै छैन भने संविधानले तीन चिजको अपेक्षा गरेको हुन्छ। एउटा कुरा, तिमीले जुन शक्ति वा पद प्राप्त गर्छौ त्यो वैधानिक माध्यमबाट मात्रै तिमीले प्राप्त गर, लेजिटिमेट मिन्सबाट, एक चिज। दोस्रो चिज संविधानले के अपेक्षा गरेको हुन्छ भने तिमीले त्यो शक्ति प्राप्त गरिसकेपछि, वैधानिक बाटो प्राप्त गरिसकेपछि केवल वैधानिक तरिकाले मात्रै त्यो शक्तिको प्रयोग गर, दुई। अनि तेस्रो चिज संविधानले के अपेक्षा गरेको हुन्छ भने त्यो प्रयोग गर्दाखेरि तिमी कानुन, संविधान र जनताप्रति जवाफदेही भएर प्रयोग गर भनेर भन्छ। यो तीन चिज गरिदियो भने त यो सबै समस्याको समाधान हुन्छ नि त।
तर हाम्रो देशका नेतृत्वले जवाफदेही नै देखाउन सकेनन्।
अब यसलाई फाल्नु पर्यो, अब यसलाई राख्नु भएन नि त, यो त दुर्भाग्य हो नि त भने आज तपाईँको 30 वर्ष पहिले पनि एउटै नेताले राज गर्ने, आज पनि ती नेता नेपालमा राज गरिरहेको छ, यो त यसलाई फाल्नु पर्यो यिनीहरूलाई चाहिँ, यसलाई भोट दिनु भएन, यसको यति मात्रै भयो।
तर जनताले भोट दिइरहेछन्, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइरहेछन्, पाँचौँ पटक उहाँ प्रधानमन्त्री बन्नुभयो, फेरि पनि दुई पटक प्रधानमन्त्री बन्छु, सातौँ पटक बन्छु भनेर उहाँ लाग्नु भएको छ।
यिनीहरू कोही पनि लायक छैन। मलाई यहाँले सोध्नुहुन्छ भने चाहे देउवा भन्नुहोस्, ओली भन्नुहोस्, प्रचण्ड भन्नुहोस्, माधव नेपाल भन्नुहोस्, बाबुराम भन्नुहोस्, यिनीहरू टेस्टेड भएका हुन्। यिनी कोही पनि नेपाल र नेपालीको लागि फेरि शासन गर्नको लागि यिनीहरू लायक छैन। वास्तवमा कसैलाई पनि मत नदिए हुने मलाई यहाँले सोध्नुहुन्छ भने
तर दलीय व्यवस्थामा त, संसदीय व्यवस्थामा जसले बहुमत पुर्याउन सक्छ त्यही व्यक्ति प्रधानमन्त्री बन्छ।
होइन, त्यो त हो नि होइन। मत पायो भने फेरि मैले के गर्ने त भने मेरो कुरा मैले गरेँ, मैले चाहिँ उहाँहरूलाई मत हाल्दैन अब।
त्यसो भए अब शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराईले देशको नेतृत्व गर्न सक्नुहुन्न भन्ने तपाईँको निष्कर्ष हो, भनाइ हो, उहाँहरू असफल हो।
अनि यस्तै खालको भइसक्नुमा यस्तै खालको नेतृत्व हुन्छ। हामीले हेऱ्यौँ त पटक पटक हामीले चाहिँ
खोइ त अहिलेको युवा पुस्ता विस्थापित गर्न तयार भएर कम्मर कसेर आएको कहाँ छ भन्नुहोस् त?
हो यो चाहिँ ल एकदम अब हो
चमत्कारी पुस्ता क्या।
ऋषिजी मलाई एकदम राम्रो क्वेसन सोध्नुभयो। हाम्रो सबभन्दा ठुलो चिन्ताको विषय वास्तवमा यही नै हो। हुनुपर्ने के भने कि त्यो एउटा प्राकृतिक नियमको कुरा गर्दाखेरि पनि एउटा पुस्ता थाकिसकेपछि त्यो पुस्ताको भ्यालुलाई, त्यो पुस्ताको राम्रो कुरालाई क्यारी गर्नको लागि अर्को नयाँ पुस्ता आउँछ। प्रकृतिको नियम नै हो यो। तपाईँको वस्तुभावतिर लागु हुन्छ, यो रुख बिरुवामा लागु हुन्छ, तर नेपालको राजनीतिमा चाहिँ यो लागु भएन कि। नेपाली काङ्ग्रेसमा हेर्नुहोस्, अब अहिले जुन पहिलो जेनेरेसनको नेताहरू पछाडि चाहिँ आउने, सेकेन्ड वा थर्ड जेनेरेसनमा कसलाई आशा गर्ने भन्नु हो भने चाहिँ जवाफ दिन एकदमै कठिन अवस्था भइसक्यो। केही आशाका नाम लिएका व्यक्तिहरू पनि त्यो सम्भावनामा रहिराख्न सकेनन्। एमालेको कुरा गर्नुहोस्, अब यो जेनेरेसन पछाडि चाहिँ ओलीको जेनेरेसन पछाडिका को व्यक्ति भन्नुभयो भने चाहिँ खोज्न गाह्रो छ। माओवादीमा त्यही छ, अरू दलमा पनि त्यही छ। मलाई लाग्छ यहाँले ठिक प्रश्न गर्नुभयो। नेपालको राजनीति र नेपालको एउटा लोकतन्त्रको सबभन्दा ठुलो चिन्ताको विषय, गम्भीर थ्रेटको विषय नै यही हो।
युवा पुस्ता पनि पदको लोभमा लाग्यो क्या, पदी भागभन्डामा लाग्यो र सत्ता लिप्सामा लाग्यो।
होइन, पक्का कुरा, पक्का कुरा, केही फरकै छैन भन।
र उनीहरूले पनि अहिलेको नेतृत्वलाई विस्थापित गर्नको लागि रणनीति बनाउन सकेनन्, कार्ययोजना दिन सकेनन्।
उमेर र अनुहारदेखि बाहेक अरू बानी व्यवहार चाहिँ खासै फरक भएन। म तपाईँसँग पुरै सहमत छु।
त्यसो भए हाम्रो देशको यो राजनीतिक सङ्कटलाई बचाउन सक्ने व्यक्ति को छ त आज?
होइन, अब फेरि पनि होइन, अब यो नायक दुईटा नायक चाहिँ एउटा रेडिमेड यो बनाउने चिज पनि होइन, यो एउटा समयले बनाउने कुराहरू हो।
त्यस्तो नायक कसलाई बनाउने, को आउला क्या?
त्यस कारणले गर्दाखेरि जस्तो फेरि यो मैले भन्दा भन्दै पनि एउटा साँचो कुरा के हो भने कि संसारको विश्व राजनीतिको यहाँले इतिहासहरू, घटनाहरू, अनुभवहरू यहाँले हेर्नु हो भने त्यो कहिलेकाहीँ समयले, त्यो कालखण्डले, आवश्यकताले चाहिँ त्यस्तो युग पुरुष, त्यस्तो नेताहरू चाहिँ जन्माउँछ। आशा गरौँ होइन, यसका सबै प्रावधान खराब होइन, केही खराब छन्, सबै प्रावधान खराब होइन।
संविधान खराब होइन, नेतृत्वकर्ता खराब हो नि त हाम्रो देशमा त।
हेर्नु, यो त एउटा इन्स्ट्रुमेन्ट हो भने के एउटा बजाउने इन्स्ट्रुमेन्ट तपाईँ कुनै गिटार एउटा खराब आर्टिस्टको हातमा दिनुभयो भने त्यसले राम्रो बज्दैन भने, तर ठिक ठिकको गिटार पनि राम्रो आर्टिस्टको हातमा दिनुभयो भने राम्रोसँगले ट्युन निकाल्छ। त्यसैले यो संविधान भनेको, कानुन भनेको इन्स्ट्रुमेन्ट हो, व्यवस्था भनेको इन्स्ट्रुमेन्ट हो, त्यो कसको हातमा छ भन्ने कुरामा चाहिँ निर्भर गर्छ। तर खराबै खराबहरूको हातमा चाहिँ नेपालको व्यवस्था संविधान भएपछि कसरी राम्रो रिजल्ट दिन्छ? त्यो भएर अब हामीले के गर्नु पर्यो भने यो व्यवस्था, यो चिजलाई फाल्नुभन्दा पहिले यो पात्रहरूलाई हामीले करेक्सन गर्नु पर्यो, पात्र फाल्नु पर्यो। हामीले पात्र नफेर्ने अनि तपाईँले घर फेरौँ भन्नुभयो भने त कसरी मिल्छ र भने त्यो मिल्दैन।
राष्ट्रपतिले वितरण गर्ने पदक किन विवाद भइरहेछ, के कारणले विवादको घेरामा परिरहेछ?
छनौट नै गलत नि होइन। पदक भने राष्ट्रले दिने एउटा ठुलो सम्मान हो, इज्जत हो। अब त्यो इज्जतलाई डिजर्भ नै नगर्ने, पचाउनै नसक्ने व्यक्तिलाई दिएपछि त कसरी विवाद हुँदैन भन्नु न? मुख्य कारण त्यो
योग्य र सक्षम मान्छेले पदक पाएका छैन, दलीय भागभन्डा गयो पदक।
होइन, विवादै छैन। हेर्नु, वास्तवमा गत साल पनि हामीले त्यही देख्यौँ, यसपालि पनि हामीले हेर्नु हो भने कति ठुलो अपमान गरिएको छ राज्यको इन्सल्ट बदनाम गरिएको छ भने अत्यन्त सम्मानित व्यक्ति दुई चार चारवटाले दिया जस्तो गरेर खराब व्यक्तिहरू, राष्ट्र र समाजका लागि नै बोझ हुने खालका व्यक्तिहरूलाई पदक दिएको छ। नम्बर एक। अब न्यायाधीशलाई दुनियाँमा सर्वोच्चको एपेक्स कोर्टको जस्टिसहरूले सरकारबाट पदक लिने भन्ने कुरा कहीँ हुन्छ ऋषिजी?
प्रधान न्यायाधीशले लिँदै हुनुहुन्छ चोलेन्द्र शमशेर जमानाले।
यसको कन्सेप्ट कस्तो हुन्छ ऋषिजी भने कि न्यायाधीशको पदलाई खास गरी सुप्रिम कोर्टमा काम गर्ने न्यायाधीशलाई चाहिँ अङ्ग्रेजीमा जज नभनेर जस्टिस भन्छ। त्यो जस्टिस भनेको नि उसको पदवी हो, उसको चाहिँ my lord, your honour, उसलाई त्यो देवता सरहको, भगवान सरहको उसलाई चाहिँ पदवी दिएको हुन्छ। अनि कन्सेप्ट के हुन्छ भने कि तिमी इन्डिपेन्डेन्ट जुडिसियरीमा काम गर्ने व्यक्ति भएको कारणले गर्दा तिमी मेन्टल्ली, फिजिकल्ली सबै रूपमा तिमी इन्डिपेन्डेन्ट हुनुपर्छ, इम्पार्सल हुनुपर्ने भएको कारणले गर्दा तिमी सरकारबाट तिमी पृथक छौ। तिम्रो पदक भनेको तिमीलाई दिएको टाइटल हो, सम्मान हो, तिमी सम्मानित छौ, तिमी औसत मान्छेभन्दा माथि छौ तिमी भन्नु उसलाई चाहिँ जस्टिसको पदवी दियो। अनि जस्टिसको पदवी पाइसकेको मान्छेले अनि सरकारको अर्को पदवी लिने दिने भन्ने कुरा हुन्छ। अब त्यो भयो भने त्यो जज इम्पार्सल हुन्छ, त्यो न्यायालय इम्पार्सल हुन्छ। अनि यस्तो चिज पनि हेर्नु
त्यसो न्यायमूर्तिहरूले पदक लिनु भन्ने छ र संविधानमा?
मिल्दैन, मिल्दैन होइन। किन मैले त बारम्बार भनेको छु, पहिलो कुरा त संविधान लिखित र अलिखित दुइटै हुन्छ। 1985मा संयुक्त राष्ट्रसङ्घले स्वतन्त्र न्यायपालिकाको बारेमा युएनको एउटा रिजोल्युसन उसले पास गरेको छ। तपाईँ त्यहाँ हेर्नुहोस्, थुप्रै अन्तर्राष्ट्रिय र क्षेत्रीय सम्मेलनहरूले न्यायाधीशको इन्डिपेन्डेन्सको बारेमा, जुडिसियरीको इन्डिपेन्डेन्सको बारेमा बुँदाहरू उनीहरूले पारित गरेको छ। नेपालको संविधान तपाईँ हेर्नुहोस्, यी सबैको समष्टिमा के हो भने स्वयं नेपालको न्यायालयले बनाएको कोड अफ कन्डक्ट तपाईँ हेर्नुभयो भने, सुप्रिम कोर्टले बनाएको भने पदक त्यहाँ उल्लेख गर्नु पर्दैन। हाम्रो कन्सेप्सन नै भनेको चाहिँ न्यायपालिका भनेको चाहिँ सरकारको अङ्ग मानिँदैन हो, राज्यको मात्रै अङ्ग मानिन्छ। अनि सरकारले गरेको कामको त उसले त्यहाँ न्यायिक पुनरावलोकन गर्छ भने प्रधानमन्त्रीको विरुद्धमा दिनहुँ मुद्दा हामीले बहस गरेको हुन्छौँ, राष्ट्रपतिको विरुद्धमा दिनहुँ मुद्दा त्यहाँ बहस गरेको हुन्छ। अनि त्यही व्यक्तिले दिएको पदक तपाईँले स्वीकार्नु भने अब त्यहाँ इन्डिपेन्डेन्सीको केही चिज बाँकी रहन्छ भने
तर अहिलेसम्म धेरै न्यायाधीशहरूले पदक लिइसकेका छन् नि, तपाईँले हेर्नु भएको छैन न्यायमूर्तिहरूले?
बहुत बहुत दुर्भाग्य हो वास्तवमा। यो दिनु पनि गलत हो, लिनु पनि गलत हो।
सरकारले किन दियो होला यसपटक न्यायमूर्तिलाई पदक?
होइन, यसको सिधै सिधै प्रभावहरू होइन, यसमा सिधा छ, सेटिङ नो, सेटिङ होइन।
कारण के हुनसक्छ? सेटिङ।
अब यसको दुईवटा प्रष्ट कारण छ। तिमीले मलाई केही गरिदिए बापत चाहिँ, रिजाए बापत मैले तिमीलाई दिएको हुँ भन्ने रूपमा बुझे पनि भयो, अथवा म तिमीलाई पदक दिन्छु, भोलिका दिनमा चाहिँ मेरा राजनीतिक स्वार्थहरूमा तिमीले यसो ख्याल गरिदे, फेभर गरिदिए भनेर दिएको हो भन्ने बुझे पनि भयो। तपाईँले अर्थ जे लगाए पनि हुन्छ।
तर न्यायमूर्तिहरू भनेको जनताको पक्षमा अन्याय परेका जनताहरूलाई न्याय दिने हो नि त, होइन? हाम्रो देशमा न्यायमूर्तिहरूको ठुलो सम्मान इज्जत छ,
होइन, मैले भने त त्यो सुप्रिम कोर्टको लागि खास गरी
तर उनीहरूलाई राष्ट्रले सम्मान गर्न सक्दैन, राष्ट्रपतिले पदक वितरण गर्न सक्नुहुन्न, त्यो अधिकार छैन, संविधान सम्मत हुँदैन।
होइन, त्यो जस्टिस भनेकै नै नै त्यो जस्टिसभन्दा होइन ऋषिजी, यसको कन्सेप्ट तपाईँ बुझ्नुहोस्, जस्टिसभन्दा ठुलो पदवी अरू हुँदैन कि न्यायमूर्तिको लागि चाहिँ। सुप्रिम कोर्टमा काम गर्ने न्यायाधीशको लागि संविधानले जुन पदवी दियो नि तपाईँको, त्यो जस्टिस, त्यो न्यायाधीश नै आफैमा ठुलो पदवी हो कि त्योभन्दा अर्को ठुलो पदवी चाहिँ राज्यमा बनेको हुँदैन। अनि त्योभन्दा मुनिको पदवी तपाईँ लिन मिल्छ र भने
तर मान पदवी अलङ्कार त हाम्रो देशमा वितरण भइरहेछ त विगतमा त, राजाको शासनमा पनि हुन्थ्यो, राजा महाराजाले पनि दिन्थे, र अहिले गणतन्त्र नेपालमा पनि उनीहरूले पाइरहेछन्।
अनि त्यो होइन, त्यो गलत हो। दुईवटा कुरा तपाईँले के ख्याल गर्नुहोस्, तिनवटा कुरा छुट्याउनुहोस्। राष्ट्रलाई योगदान गरेका व्यक्तिहरूले राष्ट्रको पदक लिनको लागि उनीहरू योग्य मानिन्छन्, त्यो ठिक छ। खराब मान्छेले पदक लिनु भनेको त्यो देशको इन्सल्ट हो, जुन हिजो पनि गरिएको थियो, आज पनि गरियो। अनि न्यायाधीशले पदक लिने भनेको त त्यो कल्पना पनि गर्ने कुरा होइन, त्यो त उसको मानमर्दन गरेको हो। जस्टिसभन्दा जस्तो मैले सुनेको थिएँ, जस्तो मैले ऋषिजी
त्यसो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफूले पाएको पदक फिर्ता गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हो?
नै उसले नलिए राम्रो हुन्छ उहाँले चाहिँ, मैले सुनेको थिएँ जस्तो पदक त तपाईँलाई पनि यसपालि दिएको थियो अरे भन्ने मैले सुनेको थिएँ। तपाईँले के गर्नु मलाई थाहा छैन।
होइन, मैले चाहिँ चर्चा परिचर्चा बहस गर्न चाहिनँ,
ल ठिक छ, त्यो राम्रो गर्नु। जस्तो अरू
किनभने मैले फिर्ता गर्छु भनेर बाहिर भनिनँ।
मैले अरू केही साथीहरूले पनि लिएको दिन्न भन्ने मैले सुनेँ होइन, त्यो मलाई किनभने तपाईँ खराबसँग उसलाई जोडिदिनु हो भन्ने चाहिँ त्यो पदकको अपमान नै मानिन्छ होइन, बिल्कुल भएको छ।
होइन, अपमान भएको छ धेरैको, बेइज्जत पनि भएको छ।
त्यसैले मलाई लाग्छ यो धेरै अनफेयर।
पदक राम्रा सक्षम योग्य मान्छे सबैले पाएका छन्।
मैले लास्ट इयर
कृष्ण प्रसाद भट्टराईले पाउनुभयो राम्रो, सुवर्ण शमशेरले पाउनुभयो, नारायण गोपालले पाउनुभयो, राम्रो मान्छेले पाउनु भएको छ।
अब अनि अर्को अब तुलना गर्नु त यहाँनिर उहाँहरूसँग अरू पाएका व्यक्तिहरू कतिपय व्यक्तिहरू जुन समाजको लागि योगदान त छोडिदिनु, समाजलाई बर्बादी गर्ने व्यक्तिहरूलाई पनि पदक दिएको छ। म तपाईँलाई लास्ट इयर पनि यो कुरा मैले भनेको थिएँ, वास्तवमा राम्रो के हुन्छ भने अब सदाको लागि यो राष्ट्रपतिको हातबाट यो पदक वितरण गर्ने काम चाहिँ नेपालमा सदाको लागि अन्त्य गरिदिनुपर्छ, बन्द गरिदिनुपर्छ।
बन्द गरौँ, राष्ट्रपतिबाट पदक वितरण गर्ने काम बन्द गरौँ।
अति भयो, यो अपमानको पराकाष्ठ भयो। हेर्नु त, काम काजका तपाईँको यी गृहका यिनी सचिवहरू, यिनी मन्त्रालयका यिनी ठुला मान्छेहरूलाई बसालेर यिनका आशय पाशयलाई बाँड्ने त इनको यो निजी हो, यिनको परिवार हो, यो निजी कम्पनी हो देश भनेको, संविधान यिनको निजी डायरी हो, यिनलाई त्यो अधिकार छ भने।
मान्छेको बेइज्जत भयो, अपमान भयो, त्यसलाई मापदण्ड बनाउनु पर्छ नि, कस्ता व्यक्तिलाई पदक दिने, उनीहरूको योगदानको मूल्याङ्कन गर्दैनन्।
अनि मान्छेको नागरिकको ट्याक्स पेयरको मनीबाट यिनले खाएर तपाईँ यिनले काम गर्न पाउँछन्? मलाई लाग्छ यिनलाई त दण्ड गर्नु, मलाई यो दण्डित हुने डरले पनि यिनले यसपालि के गरे भने कि विगत पनि गरे, न्यायाधीशलाई पदक दिएपछि त भोलि मुद्दा पऱ्यो भने पनि के हुने भएन, विगत मुद्दा परेको थियो हो, त्यो यिनले तालमेलको लागि पनि गरेको हुनसक्छ।
तर बाहिर एउटा चर्चा भएको छ आज, केपी शर्मा ओली र सुभाष चन्द्र नेमाङले भन्नुभयो, सुभाष चन्द्र नेमाङले नेपाली रेडियो नेटवर्कको कार्यक्रममा स्पष्ट रूपमा भन्नुभएको छ, आज यो पदक जसरी दियो न्यायाधीशहरूलाई त्यसमा सेटिङ छ, संसद पुनर्स्थापना भयो, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन न्यायमूर्तिहरू लागे, त्यसैको परिणाम हो उहाँहरू पुरस्कृत हुनुभयो।
नै त्यो नै अब यो त उहाँहरूलाई नैतिक अधिकार छैन। त्यस्तै उहाँहरूले गत साल पनि गर्नुभएको थियो। यो बर्बादीका लागि होइन, नेताहरू त बर्बादीका उहाँहरू त बराबर हिस्सेदार हो कि उहाँहरू त। पोहोर साल के गर्नुभएको थियो भने, तर हामीले चाहिँ भन्न मिल्छ, जनताले भन्न मिल्छ यो पोहोर साल ओलीको पालामा योभन्दा के कम भएको थियो भने, त्यो बेला पनि हामीले गलत भनेको थियौँ, अहिले पनि हामी गलत भन्छौँ। सायद मलाई लाग्छ गत साल पनि न्यायाधीश उहाँले पनि दिनुभएको थियो, एकदम दुइटै गलत हो।
होइन, एमाले सरकार हुँदा पनि आफ्ना मान्छेले मात्रै पदक दिएको थियो, सबैलाई थाहा छ नि।
ए चोर लुटेरा डाँका समाजलाई बर्बाद गर्ने व्यक्तिहरूलाई पदक उहाँहरूले बाँड्नु भएको छ, अहिले पनि बाँडिएको छ। त्यसैले बेटर के हुन्छ भने कि यी उहाँहरूको कुनै तर्कको कुनै तुक छैन, जोसुकै व्यक्ति होस्। नेपालबाट मलाई लाग्छ अब यो प्रत्येक वर्ष यो संविधान दिवसको नाममा, गणतन्त्र दिवसको नाममा जुन पदक बाँड्ने काम राष्ट्रपतिले गर्ने गर्छन्, यो सदाको लागि यो बन्द गर्नुपर्छ, यसलाई कानुनले नै हामीले निषेध गर्नुपर्छ।
राजाको शासन व्यवस्था जस्तै भयो त होइन गणतन्त्रमा।
नै त्यो बेला यस्तो थिएन। त्यो बेला उनले दिने पदक त 80-90% फेयर हुन्थ्यो वास्तवमा, समाजमा साँच्चै योगदान पुऱ्याएका मान्छे हुन्।
अहिले निष्पक्ष भएको जस्तो तपाईँलाई लाग्दैन?
अब निष्पक्ष भन्नुहुन्छ ऋषिजी, यस्तो पनि पदक बाँड्ने हो राज्यले, यो गाईजात्रा गर्ने उनलाई छुट हुन्छ। त्यसैले राजाको तपाईँ तुलना नगर्नुहोस्, राजाको पालामा बाँडिएका पदकहरू त धेरै सम्मानित थिए, त्यो डिजर्भ गर्ने व्यक्तिले चाहिँ पदक पाउँथ्यो। अहिले हेर्नु त, हे भगवान्, सारा त्यो बाँडेको छ त, केही काङ्ग्रेस हुनु पऱ्यो कि माओवादी हुनु पऱ्यो, सत्ताका मान्छेहरूलाई धमाधम बाँडेको छ त्यहाँ। त्यो आफ्नो पक्षमा बहस गर्ने वकिललाई पनि बाँडेको छ यिनीहरूले चाहिँ।
एमसीसी पारित गर्नुपर्छ भन्ने प्रधानमन्त्री शेरबहादुर देउवाको बटम लाइन छ। अमेरिकाले पनि स्पष्ट रूपमा भनेको छ एमसीसी छिटो पारित गर। अब तपाईँ एमसीसीको पक्षमा कि विपक्षमा? डाक्टर भिमार्जुन आचार्य कता हुनुहुन्छ तपाईँ?
नो, तपाईँले मलाई लाग्छ एकदम सिधा प्रश्न, तपाईँले मलाई आज बहुत राम्रो प्रश्न सोध्नुभयो, मैले भन्न आवश्यक थियो।
सिधा प्रश्न उत्तर दिनुहोस्।
बिल्कुल एमसीसी कुनै पनि हालतमा नेपालले चाहिँ पारित गर्नु हुँदैन। यसको दुई तिनवटा कारण छन्। पहिलो कुरा, आज यो एमसीसीको कारणले सिङ्गो मुलुकलाई तपाईँले देखिने गरी सार्प रूपमा तपाईँले डिभाइड गर्नुभएको छ। आज समाज विभाजित स्प्लिट छ। यस्तो चिजलाई तपाईँ अगाडि भोलि बढाउनु भने मुलुकलाई खतरा हुन्छ, नम्बर एक। नम्बर दुई, यसका कन्टेन्ट र अन्तर्वस्तुहरू हेर्नुभयो भने पनि त्यो नेपालको सोभरेन्टीसँग, नेपालको संविधान यहाँले हेर्नु भने हाम्रो नेपालले अवलम्बन गरेको व्यवस्था भनेको कन्स्टिट्युसनल सुप्रिमेसी हो, त्यसको आर्टिकल 1 मा हामी लेखेका छौँ, त्योसँग यसको बरखिलाफ हुन्छ। त्यसैले कुनै पनि दृष्टिकोणले यति ठुलो विवादित यो विषय बनिसकेपछि, नेपालका तमाम कुराहरूसँग यो कन्ट्राडिक्सन गर्ने भइसकेपछि यसलाई कुनै पनि नेता, कुनै पनि दल, कुनै पनि व्यक्तिले यसलाई पारित गर्छु भन्छ भने त्यसले मुलुकको अहितमा काम गरेको, मुलुकको राष्ट्रको घात गरेको चाहिँ हामीले बुझ्नुपर्छ। र म अर्को कुरा पनि अनुरोध गर्न चाहन्छु, अमेरिका हाम्रो लामो समयदेखिको एउटा मित्र राष्ट्र हो, त्यसमा कुनै विवाद छैन। र अमेरिकनहरूले, अमेरिकन सरकारले पनि के बुझिदिनु पर्यो भने मेरो कारणले, मेरो एमसीसीको प्रस्तावले मुलुकमा खैराबैला हुन्छ, मानिसहरूमा विभाजित हुन्छ भने यो मुद्दामा मैले जोडबड गर्नुहुन्न भन्ने कुरा उसले बुझिदिनु पर्यो। यहाँनिर रहस्य छ कि उसले अनुदान पनि भन्ने अनि जसरी भए पनि पारित गरेर भन्ने चाहिँ उसले लबिङ गर्नुपर्ने कारण के छ मलाई भनिदिनु न। त्यस कारणले गर्दा उसले पनि बुझिदिनु पर्यो, हामी माथि खेल्ने काम चाहिँ उसले गर्नु भएन।
अमेरिकाले यत्रो ठुलो सहयोग अनुदान दिएको छ, नेपालले अस्वीकार गर्न सक्छ डाक्टर भिमार्जुन आचार्य?
होइन, किन हामी त सोभरेन राष्ट्र हुने भने किन सक्दैन भने?
गाह्रो पर्ला नि, भविष्यमा अनुदान नआउला, सहयोग नआउला, अनि नेपालले प्रगति र उन्नति र विकास नगर्ने, विदेशी सहयोग नलिने,
होइन होइन, कसरी त्यो त यही मानसिकता, यही दासको नो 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 नो, देश बिग्रेकै विदेशी सहयोगले हो। आज गजबको प्रश्न गर्नुभयो, यो देशको उन्नति र यो देशको समृद्धिको सुरुवात केवल त्यो दिन हुनेछ जुन दिन हामीले विदेशी सहयोगलाई सदाको लागि हामीले अन्त्य गरिदिन्छौँ। हामीले इमेजिन गर्नु न, म तपाईँलाई इक्जाम्पल दिउँ।
नेपाल आत्मनिर्भरतामा जान सक्छ, नेपालले आफै विकास गर्न सक्छ विदेशीको सहयोग बिना?
ए
भारत, चीन, अमेरिका र युरोपियन युनियनको, अमेरिकाको तपाईँलाई थाहा छ, जापानको सहयोग बिना।
ऋषिजी, मेरो प्रश्न, राणाहरूले यो देश 104 वर्ष शासन गरे, त्यहाँ केही अत्याचारहरू थियो, तर कुनै नागरिक भोकमरीले मरेको तपाईँ त्यो बेला सुन्नु भएको छ? कुनै विदेशी सहायता थियो नेपालमा त्यति बेला? चलेन। नेपाल विदेशी सहायताले बनेको होइन, नेपाल त बिग्रेको हो भने। तपाईँ आत्मनिर्भर बन्ने हो भने, यो दासको मानसिकता तपाईँले त्याग्ने हो भने, स्वदेशी उत्पादनहरू गर्न तपाईँले सुरु गर्ने हो भने विदेशी र दाताको सहयोगलाई तपाईँले सदाको लागि अन्त्य गर्नुपर्छ। म त त्यो कामना गर्ने मान्छे हुँ। त्यस कारणले गर्दा
त्यसमा आज तपाईँले घोषणा गर्नुभयो अब नेपालले विदेशी अनुदान र सहयोग लिनु हुँदैन।
होइन, एकै दिन नसक्ला नेपालले, तर जति सक्दो छिटो बिस्तारै उसले त्यो अनुदानहरूलाई, सहयोगहरूलाई उसले कटौती गरेर हामी आत्मनिर्भर बन्नुपर्छ, हामीले आफ्नो उत्पादनहरू गर्नुपर्छ र हामी आफै स्वावलम्बन बन्नुपर्छ।
त्यसो भए एमसीसी राष्ट्रघाती नै हो।
त्यसैले होइन, राष्ट्रलाई यसले हित गर्दैन, त्यो त आज प्रमाणित भइसक्यो नि त। पारित नगर्दै यसले ल्याएको विवाद तपाईँ हेर्नु कति ठुलो स्केलमा चाहिँ यसको विवाद भइरहेको छ। नै यिनीहरूले मर्यादा किन गर्नुपर्ने मलाई भनिदिनु न। जनताको लागि यिनले गरेको हुन् भन्ने जनमत त यसको बहुमत त तपाईँको यसको विरुद्धमा छ।
तर केपी शर्मा ओली र शेरबहादुर देउवा मिल्दै हुनुहुन्छ एमसीसीलाई लिएर।
अनि खाएका छन् नि तिनीहरूले। अमेरिकाले यिनलाई कोरा लाउने कारण त्यही त हो नि, करोडौँ पैसा खायो एमसिसीको नाममा, अब यिनलाई ब्याक हुन गाह्रो भएको छ। त्यो खाएको भए यिनले तिर्छन् भने यिनले आफ्नो पकेटबाट तिर्नु पर्यो। हो त्यो अमेरिकनले मागे हुन्छ गोप्य रूपमा चाहिँ, तिमीहरूले यो नाममा पैसा खायो भन्दा यदि त्यस्तो छ भने चाहिँ उसले गोप्य रूपमा पैसा मागे हुन्छ उसँग निजी आफ्नो पकेटबाट।
तर एमसीसी पारित भएन भने गठबन्धनै भत्ताभुङ्ग हुन्छ अरे, सरकारै ढल्छ अरे,
होस्, के फरक पर्छ? मुलुक नै मुलुक ठुलो कि सरकार ठुलो? मुलुक होइन, ढलोस्, ढले केही फरक पर्दैन।
शेरबहादुर देउवाले भनिसक्नु भएको छ।
यस्तो सरकार न के आपत्ति भने, देश ठुलो हो नि भने, यो सरकार 10 पल्ट ढलोस् भने त देश ढल्नु भएन, केही फरक पर्दैन ऋषिजी।
यो सरकार ढल्दाखेरि तपाईँलाई आपत्ति छैन?
मलाई लाग्छ यो समय छ, मैले फेरि तपाईँलाई भनिहालेँ, ठिक छ, यी सबै राष्ट्रहरू हाम्रा मित्र राष्ट्रहरू हुन्, उनीप्रति हाम्रो कुनै भनाइ छैन, तर मैले भनिहालेँ अमेरिकालाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरूले बेकार मर्यादा किन गर्नुहुन्छ? नेपालमा यति ठुलो यसले विवाद ल्याउने हो भने अब मिसन पठाएर, आफ्ना कर्मचारी पठाएर पास गरेर भनेर यो मर्यादा तपाईँहरूले पनि गर्नु भएन। यसले हामीलाई विवादमा ल्याउँछ, यो धेरै ठुलो खतरनाक मोडमा यसले पुर्याउने भावनाले अब यो विषयको हामीले उच्चारण गर्नुहुन्न, यसलाई हामीले यहीँ समाप्त गरिदिनुपर्छ।
च्याप्टर क्लोज गर्ने एमसिसीको बारेमा आजबाट।
बिल्कुल आजबाट।
Thank you so much doctor Bhimarjun Acharya, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी, धन्यवाद ऋषि।
This program is sponsored by
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
स्वाद जस्तो।
अनार प्रिमियम राइस।
सिमेन्टमा तिनको शक्ति, त्रिशक्ति।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।